हामी सबै ढाक्रेका सन्तान हौँ, होइन? त्यसले गर्दाखेरि त्यो इतिहासलाई गर्वका साथ हामीले चाहिँ यहाँ सम्मान गरेका छौँ।
हुँदैछ दशैंमाको
जहिले पनि हामीले चाइनालाई जित्नुपर्छ विकासमा, होइन? पार्टीको कुरा गर्न थाल्यो भने यहाँ झगडा हुन्छ अनि जितिन्छ। बन्दै गरेको मूर्ति पनि उखालेर फाल्नुपर्छ भन्ने निर्णयहरू हुन्छ त्यहाँ।
भने चाहिँ औपचारिक रूपमै मेयर साहबको बाहुलीबाट चाहिँ नि यो अनावरण हुँदैछ। यो जुन चाहिँ नि यो ढाकर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ढाक्रेको अनुहार यति बेला अनावरण।
ल मेयर साहब, उहाँ चाहिँ मेरो छेमा है, मेयर साहब मेरो छेमा उहाँ।
ए सरी सरी, ल्याङ्ग्वेज भइरहेको
अनि यता सानो बाबा यता हुनुहुन्छ, उहाँहरूकै स्पोन्सर गरेर बनेको।
छ। ए सरी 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 सरी, अगाडि आउनु।
अनि उहाँहरूको कान्छा भाइ चाहिँ युकेमा हुनुहुन्छ सेन्डर्समा।
ए ल, खुसी लाग्यो।
ल यता ठुला पनि यता जानुहोस्। मोमा खोइ,
यताबाट है, मैले थोरै कार्यक्रम गर्छु, पऱ्यो नि त थोरै है,
ए मोमा,
ढाकर, यो ढाकर
तपाईँहरूलाई तयारी हुनुहोस् है त।
मोमा यता आउनुहोस् तपाईँ पनि,
निर्माण गरिदिनु हुने चाहिँ हाम्रा आदरणीय दाई
बन्द गरौँ है,
यता यता जानु, ल।
रोहित दाईको चाहिँ नि सानो बाउ भन्ने भर्खरै यहाँ जानकारी भएको छ। उहाँहरूले औपचारिक रूपमा आजदेखि यो ढाक्रेको पूजाआजा गरेर चाहिँ अनवरत रूपमा चाहिँ अनावरण गर्ने कुरा छ यहाँ।
माइक,
कार्यक्रम सुरु गरौँ है। यो माइक नै चाहिन्छ होला परसम्म आउँदैन है।
माइक ठिक छ, माइक।
नमस्ते सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, आमा बाउ सबैजनालाई, अनि विशेष गरी आजको अतिथि, प्रमुख अतिथि मेयर साहबज्यू, सबैजनालाई म एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम त्यस्तो औपचारिक केही पनि होइन। यो कार्यक्रम चाहिँ एउटा इतिहासको किताब, एउटा पात्र हामी सम्झेर उहाँलाई अनावरण गर्दैछौँ। यो कसैको प्रतिमा र मूर्ति भएको भए अब यसलाई चाहिँ अनावरण केही कार्यक्रम हुने थियो, त्यस्तो होइन। यो चाहिँ जो कोही हाम्रा पितृहरू हुनुहुन्छ, हाम्रो पुर्खा, हाम्रो बाजे बज्यू, हाम्रो बाउहरू, जसले हामीलाई दुःख गरेर
ए कुर्सी
200 किलोको भारी बोकेर चाहिँ हामीलाई खुवाउनु भएको थियो, रासन पानी खुवाउनु भएको थियो, नुन तेल बोकेर खुवाउनु भएको थियो। उहाँहरूको विशेष सम्झनामा चाहिँ यो जुन प्रतिमा, उहाँहरूको पात्र, हाम्रो पात्र, पुर्खा पात्रलाई चाहिँ आज यो घुम्टो खोल्ने काम मात्रै गरिरहेको छौँ। यसलाई ठुलो उद्घाटन, यसलाई ठुलो अनावरण कार्यक्रम कसैले नसम्झिदिनु होला, किनकि यो मूर्ति भनेको चाहिँ एउटा हाम्रो इतिहासलाई पढ्नको लागि एउटा किताब भएको हुनाले हामी अहिलेको युवाहरूले बुझ्न सक्दैनौँ कति दुःख गरेको रहेछ हाम्रो युवाहरू, बुबाहरूले। र हामीलाई अहिले युके पुऱ्यायो, हङकङ पुऱ्यायो, संसारभरि पुऱ्याएको छ बुवा मामाले आमाले दुःख गरेर। त्यो कुरालाई हामी सम्झिन सकौँ, उहाँहरूको उच्च सम्मान गरौँ भनेर मात्रै हामी एउटा यो प्रतिमा यहाँनिर निर्माण गरेको छौँ। म यहाँनिर यो म धेरै बोल्दिनँ, यसलाई अनावरण गर्न चाहन्छु। त्यसपछि हामी थोरै सबै त्यहाँ एकछिन बसेर एकमुष्ट कार्यक्रम गर्छौँ। फेरि सबै बोल्दा यहाँ गर्दाखेरि गाह्रो हुन्छ कि मेयर साहब पछि जान पर्ने हुन्छ। र म हार्दिकताका साथ यहाँनिर हाम्रो यो ढाक्रे निर्माण गरिदिनु हुने हाम्रो दादाज्यूहरू, बोजूहरू यताबाट उपस्थित भइदिनु होला। हाम्रो बोजू अनि उहाँ दाजु तपाईँ यता पुगिदिनुहोस्। अनि हाम्रो मेयर साहबलाई पनि म यतै चढाउँछु है, मेयर साहब यहाँ बसिदिनु होला। अनि ल बिस्तारै है, त्यहाँ लड्नुहुन्छ। ल ल कोकु त्यहीँ नै बस्नुहोस् है। ल यतिजना भइसक्यो। यतापट्टि चाहिँ हाम्रो दाताको फ्यामिलीहरू हुनुहुन्छ। हाम्रो रोहितजी समन्वयकर्ता, उहाँको आफ्नो साना बाबाले चाहिँ यो निर्माण गरिदिनु भएको छ। म अब यति भन्दै म सरासर जान्छु है। अब हामी माथि कार्यक्रम गर्छौँ। मेयर साहबलाई चाहिँ घुम्टो तानिदिनु हुन अनुरोध गर्दछौँ है, अनावरण।
ल दर्शकबिन, यति बेला यो प्रतिमाको चाहिँ
ल ताली ताली बजाऊ, ताली बजाऊ
ताली
अनावरण हुँदैछ दशैंमाको।
सबै।
बजाइदिनु होला। Thank you, धन्यवाद। ऐतिहासिक जुन यो
यति बेला पुर्खालाई
जय
प्रतिमा
बोकिराख्नु भएको छ।
इतिहास, जय पुर्खा।
निर्माण गर्न सहयोग गरिदिनु भयो उहाँ परिवार सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल माला पनि लगाइदिनै हुनुहुन्छ। उहाँ भक्त राईज्यूको दाजु हुनुहुन्छ होइन, कर्णबहादुर राईज्यू हुनुहुन्छ।
कर्णबहादुर, ए खड्कबहादुर, सरी खड्कबहादुर।
ए सरी, खड्गबहादुर, माफ गर्नु होला। ल अब के छ अरू
अब
थोरै केही छ भनेदेखि ए ल आराखा पनि इदाङे। ल यो प्रतिमा जसले मिहिनेत गर्नु भएको छ, परिश्रम गर्नुभएको थियो उहिले बोजूहरू बाजेहरू उहाँहरूले मेरो मूर्ति भनेर सम्झिदिनु होला है, म यो आग्रह गर्न चाहन्छु। ल धन्यवाद सबैजनालाई। अनि यो पढेर सुनाइदिनुको लागि चाहिँ म हाम्रो मेयर साहब एकदमै साथी हुनुहुन्छ प्रताप राईज्यूलाई वाचक, ए सरी प्रसाद राईज्यूलाई वाचक गरिदिन अनुरोध गर्दछु।
प्रसाद यो यहाँ पढ्नु पर्ने प्रसाद यहाँ, ए यहाँ त्यहाँ छ।
Thank you Rajan sir. यहाँ छ, लेखेको छ।
ल ल ल
हुन्छ,
आउनु। अब चाहिँ अब घुम्न आउनेहरूले चाहिँ यो घुम्ती छोपेको यो नरियाको प्रतिमा
कठुवाको रक्सीले त्यो बेला
ल हाम्रो रजन सरलाई thank you. यो म पढेर सुनाउँदैछु। पुर्खाहरूको इतिहास ढाकर। नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे, जसलाई ढाक्रे भनिन्थ्यो। धनकुटा, तेह्रथुम, शङ्खसभा, भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकरमा बोकेर हाम्रा पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नुभएको थियो। उहाँहरूको सम्मान स्वरूप हाम्रा दिवंगत बाजे स्वर्गीय बाजे श्रीमान अमरबहादुर राई र बोजू श्रीमती ज्ञानमाया राईको स्मृतिमा यो ढाक्रे प्रतिमा निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू छोरा बुहारी श्रीमान कर्णबहादुर राई, श्रीमती पोक्की माया राई, ठुलो नाति बुहारी श्रीमान खड्कबहादुर राई, श्रीमती मनमाया राई, पनाति र ज्वाइँ एलिना राई र सन्तोष राई, पनाति र बुहारी उमेश राई र आशा राई, दिपेश राई र स्टेफनी राई, सानो नाति र बुहारी श्रीमान भक्त राई, श्रीमती लीला राई, पनाति र पनातिनी सुश्री लिसा र लियन राई। षडानन्द गाउँपालिका, नगरपालिका वडा नम्बर 2, कोदा काउले बाछा, भोजपुर, हाल युके। स्थापना 2081 साल। Thank you.
बाछा होइन त्यो वाछा, वाछा हो। हजुर, होइन वाछै हो त्यो।
धन्यवाद प्रसादज्यूलाई। अब हामी लगत्तै माथिल्लो ढाक्रे को चाहिँ घुम्टो खोल्दैछौँ, उता प्रस्थान गरिदिनु हुन हामी सबै अनुरोध गर्छौँ मेयर साहबलाई पनि।
ल सबैजना ल ल
तल्लो ढाक्रेको अनुहार अनावरण यति बेला मेयर साहबले उहाँको बाहुलीबाट यति बेला गरिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ हामी यो माथिल्लो
पहिलो माथि चढिदिनु होला। आमा बस्नुहोस् है अगाडि अनि दाजु। ल सबैजनालाई स्वागत गर्दछौँ। हामी यो मिहिनेत गरेर हामीलाई हुर्काउनु हुने बुवाहरूको मिहिनेतको जुन यो पसिनाको उहाँहरूले दुःख गर्नुभएको थियो, उहाँलाई हामी उच्च सम्मानको साथ यो प्रतिमा निर्माण गरिदिएका छौँ। दाताहरूज्यू तल्लोपट्टिबाट हुनुहुन्छ। ल म मेयर साहबलाई माथि चढिदिन अनुरोध गरेँ है। ल अब यसो गरौँ, पहिला माला लगाइदिनु होला मेयरज्यूलाई। उहाँ चाहिँ पासाङ शेर्पाज्यूको मम्मी हुनुहुन्छ, उहाँले निर्माण गरिदिनु भयो। उहाँ अहिले हाल युकेमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको दाजु हुनुहुन्छ। ल अब यसो गरौँ, यो अहिले लाउँ है, यो चाहिँ पहिला यो खोलौँ। मेयर साहबज्यू यो पनि यसको घुम्टो खोलिदिनु हुन अनुरोध गर्दछु।
अनावरण।
नजिक अनावरण अनावरण
ल ताले
अनावरण गरिदिनु हुन अनुरोध गर्दछु। यो पनि अर्ग्यानिक भाषा आएछ। ल धन्यवाद आमालाई।
ल यति बेला यो प्रतिमाको पनि मेयर साहबको बाहुलीबाट चाहिँ नि अनावरण भइसकेको तपाईँहरूलाई म जानकारी यहाँ गराउन चाहन्छु।
ल दाजु हो माला लगाइदिँदै हुनुहुन्छ। यो मूर्ति पनि कोही पनि सम्झिदिनु होला मेरो बाबा भनेर जसले पनि, किनकि यो एउटा प्रतिमाले चाहिँ एउटा कथा बोकेको छ।
यो चाहिँ शेर्पा समुदायबाट चाहिँ नि दाताहरूबाट चाहिँ निर्माण भएको यति बेला हामीले यहाँ जानकारी प्राप्त गरेका छौँ दर्शक महानुभाव।
यो कथापात्र हामीले निर्माण गरेका छौँ। यो मेयरज्यूको परिकल्पना। ल अब के छ बाँकी? यो माला लगाइदिने खाँदा। ल म धन्यवाद मेयरज्यूलाई। यो चाहिँ एउटा इतिहास चाहिँ हजुरले अनावरण गरिदिने अवसर प्राप्त गरिदिनु भयो हामीलाई निर्माण गर्न। हजुरलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद आमालाई।
अब यति भन्दै यो कसलाई लगाइदिनु छ? छैन, हजुर हजुर हजुर, ए लु लु ल अहिले मिना दिदी लगाइदिइहाल्नु होला, हाम्रो सदस्य मिना दिदीले।
ल मिना नानालाई ल ताली बजाइदिनु
मैले यहाँ कसैलाई आसन ग्रहण केही पनि गरेको छैन। अब हामी सिधै फेरि माथि जान्छौँ है। Thank you मेयर साहब, धन्यवाद इतिहासको पाना उद्घाटन गरिदिनु भएकोमा।
ल माथि अब
ल हामी माथिल्लो क्रमबद्ध हामी माथिल्लो स्टेपमा जानेछौँ।
अब भनेपछि फेरि लिम्बू समुदाय दाताले चाहिँ नि निर्माण गरिदिनु भएको यो चाहिँ।
पत्रकार साथीहरू, मिडिया साथी यही स्टेपमा रहिदिनु होला। माथि आउँदा हुन्छ अहिले। ल अब यहाँ पनि हाम्रो दाता टिमहरू यतापट्टि बसिदिनुहुन्छ दाहिनेपट्टि, अनि हाम्रो मेयर साहब यता आइदिनु होला।
अनावरण भइसकेको छ र अब यो तेस्रो
चढिदिँदा हुन्छ अब, किनभने अब कार्यक्रम अलिकति उ छ। विशेष गरी धेरै धेरै धन्यवाद हाम्रो यो इतिहास जीवित राख्नको लागि सहयोग गरेर यत्रो निर्माण गरिदिनु हुने हाम्रो दाताज्यूहरूलाई। आन्टी माथि चढिदिनुहोस् है। ल हामी अब यसलाई पनि हामी अनावरण गर्नेछौँ। यो मूर्ति चाहिँ विशेष गरी यहाँलाई म यतिखेरै नै जानकारी दिन चाहन्छु। हजारौँ हजारौँ दाताहरूले यो बगरमा चाहिँ बिरुवा रोपेर माथिसम्म यत्रो हरियाली बनाइदिनु भएको छ। यो अहिले उर्वर भूमि बनाइदिनु भएको छ। उहाँहरूको सम्मानको लागि है हामीले यो मूर्ति निर्माण गरिदिएको छौँ। जसले बिरुवा लिएर आइदिनु भयो, जसले पैसा पठाइदिनु भयो, जसले शारीरिक भौतिक सबै रूपबाट चाहिँ बिरुवा रोप्न, वन हरियाली बनाउन चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानलाई एकदमै साथ दिनुभएको छ। उहाँहरूको लागि सम्मान, उहाँहरूको ठुलो सम्मान गर्न चाहन्छौँ हामी। त्यसैले यो प्रतिमा, यो बिरुवै गर्दै राख्छौँ। उहाँहरूको सम्मानको लागि विशेष गरी यो मूर्ति निर्माण गरिदिनु भएको छ हाम्रो दाताज्यूहरूले। अहिले उहाँहरूको हामी यहाँ वाचन गर्न चाहन्छौँ र बधाई छ जसले चाहिँ यो पार्कमा चाहिँ बिरुवा फुल रोपेर चाहिँ हरियाली बनाइदिनु भयो। तपाईँहरूको सम्मानको लागि उच्च सम्मान गर्न चाहन्छु। एकचोटि ताली बजाइदिनु होला। तपाईँहरूको जिउँदे इतिहास म भनेर सम्झिदिनु होला जसले पनि। ल अब मेयर साहब चढिदिनुहोस्, म धेरै बोल्दिनँ, फेरि त्यो लामो गइहाल्छ। त्यो अलिकति कसरी एकजनाले माथिको चाहिँ खोलिदिनु न, माथिको चाहिँ ए लु लु ल मेयर आन्टी माथि चढिदिनुहोस् तपाईँ पनि। बिस्तारै टेक्नुहोस्, आज के हुँदैन, हामी बनाइहाल्छौँ। ल समात्नुहोस् है मम्मीलाई। ल ठिक छ, त्यहीँ बस्नुहोस्। छोरी पनि माथि चढ्दा हुन्छ, माथि चढ्नु न, छोराहरू माथि चढिदिनुहोस्। चढ्नु त माथि, हौ त्यसै चढिदिनुहोस् है, किनभने तपाईँहरूको ठुलो श्रेय छ, योगदान छ, तपाईँहरू नभएको भए बन्दैन थियो। मेयर साहबलाई यो अनावरण गरिदिनु हुन हार्दिकता साथ अनुरोध गर्दछौँ। Thank you.
श्रमदाता,
ल धन्यवाद। यो प्रतिमा सबैले मेरो हो भनेर सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
म हुँ श्रमदाता।
मैले बिरुवा रोपेको थिएँ, मेरो मूर्ति बनेछ भनिदिनु होला।
ल बिरुवा रोप्दै गरेको म हुँ श्रमदाता।
मैले मिहिनेत गरेको थिएँ, परिश्रम गर्नु सघाएको थिएँ, मेरो पनि सम्मान भएछ भनेर सम्झिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। ल अब माला लाउने कामहरू भइरहेको छ। Thank you मेयर साहब, हजुरको ठुलो भिजन, हजुरको ठुलो योगदान छ यो नेपालमा चाहिँ श्रम गरेर बिरुवा रोप्ने, श्रम गरेर देश बनाउने अभियानमा क्रमिक रूपले सफल हुँदै जानुभएको छ। सबै दाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सम्पूर्ण धरानवासीको तर्फबाट, श्रमदाताहरूको तर्फबाट। र अब यसो गरौँ, अब हामी कार्यक्रम फेरि गर्छौँ यहाँनिर। ए लु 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 अलिकति ल मेयर साहबलाई, उहाँको छोरी हुनुहुन्छ आन्टीको, लु उहाँलाई हार्दिक धन्यवाद।
माला लाउनु पर्ने।
ल मलाई पनि धेरै धेरै धन्यवाद। अब कार्यक्रम हामी यहाँनिर चाहिँ मैले भाइहरूलाई, भोलिन्टियर भाइहरूलाई कुर्सी लाइनै राखिदिउँ भनेको छु। अब मिडिया साथीहरू तल्लो स्टेपमा बस्दिनु होला, फोटो खिच्नलाई सजिलो हुनेछ। अनि क्रमशः अरू सबै चाहिँ मिलेर बस्दिनु अनुरोध गर्दछु। हामी छोटो कार्यक्रम मात्रै गर्छौँ। मेयर साहबले धन्यवाद
ल दर्शकबिन, यति बेला यो मूर्ति अनावरण कार्यक्रम सकिसकियो अवस्था छ।
कार्यक्रम
अब भने चाहिँ कार्यक्रम थोरै।
धारा ए
ए एउटा अझै पनि बिर्सिसक्नु भएको रहेछ।
पानी बेगर हामी बाँच्दैनौँ। बिरुवा किन रोप्यौँ भनेर त्यसले अर्थ दिन्छ है। फेरि बिरुवा रोपेपछि पानी पलाउँछ, पानी बेगर हामी बाँच्न सक्दैनौँ। मेयर साहबले दिनरात खटेर चाहिँ पानी तान्नु भएको छ यही पानीको लागि। त्यसको लागि चाहिँ यो धारा पनि निर्माण गरिदिनु भएको छ। यो बी ब्लक सम्पूर्ण निर्माण गरिदिनुहोस् ल। मेयर साहब उद्घाटन गरिदिनुहोस्।
धारा।
Thank you.
ल धारा पनि हो।
भन पानी उता छ, पानी पनि खोलिदिनु होला उता हौ त्यहाँ छ।
मेयर साहब पानी पनि खोलिदिनु सर, पानी पनि सर उहाँ।
ल यो चाहिँ हामी जाने खर्दु चर्दुको पानी है, यो चाहिँ फिल्टर गरेर हामीले माथि ट्याङ्की राखेको छौँ छुट्टै, यसको राखिदिनु भएको छ उहाँ आन्टीहरूले।
ओ
यो पानी चाहिँ एकदमै पिउने पानी बनाएर ल्याएको छ हामीले। ल धन्यवाद, धन्यवाद। सर्दु फर्दु हुन्छ।
ल अब चाहिँ यता होला नि हाम्रो।
ल, हामी पानी बिना बाँच्न सक्दैनौँ, त्यसो भएको हुनाले गर्दा पानीको धाराको पनि चाहिँ नि यति बेला अनावरण भइसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
बगरमा अब यो वाचन गर्न गइरहेको छु साथीहरू। बगरमा रहेको यस क्षेत्रमा यो माथिको पहिला यो श्रमदाताको है, श्रमदाताको सम्मान स्वरूप बनेको प्रतिमाको मैले यहाँ जसले सहयोग गर्नुभएको छ उहाँको डाटा प्लस यहाँ के को लागि निर्माण भएको भनेर म वाचन गर्न गइरहेको छु साथीहरू। बगरमा रहेको यस क्षेत्रमा हजारौँ श्रमदाताज्यूहरूले बिरुवा रोपिदिनु भएको छ। उहाँहरूको सम्मान स्वरूप सम्झनामा यो मूर्ति बनाइदिएका छौँ। साथै जिल्ला धनकुटा बुढी मोरङ सागुडीगढी वडा नम्बर 1 तुम्फुवा बस्ने कालीबहादुर तुम्बाहाम्फे र धनमूर्ति चेम्जोङको छोरा स्वर्गीय अर्जुन तुम्बा हाङफे हाल धरान 16 निवासी मेरो पति बुबाको दिवंगत आत्माले चिर शान्ति पाओस् भनी कामना गर्दै उहाँको पुण्य स्मृतिको लागि यो मूर्ति निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू श्रीमती चन्द्रमाया फलेछुवा तुम्बाहाम्फे, छोरा बुहारी सञ्जित तुम्बाहाम्फे र रुबिना राई, छोरी ज्वाइँ प्रमिला तुम्बाहाम्फे र प्रकाश राई, नाति नातिनी सायोक राई एवं सपरिवार। स्थापना 2081 साल। नोट बी ब्लक एरियामा रहेको 3 चौतारा 5 गमला धारा बिरुवा रोप्दै गरेको मूर्ति र भुइँ एरियाको टाली समेत निर्माण गरिदिएका छौँ। भूतपूर्व आर्मी स्वर्गीय अर्जुन तुम्बाहाम्फे, जन्म विक्रमसम्म 2015 9/15 गते, मृत्यु विक्रम सम्वत 2078 साल 3 महिना 23 गते। मूर्तिकार रोजन राई। टेमके समीक्षा शिलालेखले चाहिँ भन्नुभएको। Thank you so much.
अर्को पनि
तल्लो होइन। अब यो पछाडिको यो हाम्रो प्रतिमाको नि स्मृतिमा यो वाचन गर्न गइरहेको छु। चैनपुर नगरपालिका वडा नम्बर 4 फागुने शङ्खसभा निवासी ससुरा स्वर्गीय गोमा शेर्पा सासू, गोमा शेर्पा सासू स्वर्गीय डिक्कु शेर्पा र पति स्वर्गीय साङ्गे शेर्पाको सम्झना स्वरूप हाल धरान 15 चेम्जोङ पथ निवासी श्रीमती मना शेर्पानीद्वारा निर्माण गरेको हो। छोरा बुहारी छिरी शेर्पा, लाक्पा डिक्की शेर्पा, ओङदी शेर्पा, स्वर्गीय फुर्दिकी शेर्पा, पासाङ शेर्पा, मिलन याखा, युनाइटेड किङडम। छोरीहरू मिगमा शेर्पा युके, दालुम शेर्पा युके। स्थापना 2081 साल। टेमके समीक्षा शिलालेख। Thank you so much.
धन्यवाद प्रसाद राईज्यू। म सरासर कार्यक्रम अघि बढाउन चाहन्छु। प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू आसन ग्रहण गरिसक्नु भएको छ, उहाँलाई हार्दिक धन्यवाद। त्यसै गरी म पहिलो ढाक्रे जो दाता हुनुहुन्छ, सरी, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि उहाँको परिवार हुनुहुन्छ, भक्त राई जो दाता हुनुहुन्छ भने उहाँको दाई हुनुहुन्छ खड्गबहादुर राई, उहाँ पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ल ल पहिला त्यसै गरी रत्नकुमारी राई अनि अनुदेवी राई बोजूहरू कोकुहरू पनि आइदिन अनुरोध गर्दछु। बोजू आउनुहोस् ल पनि गर्नु। अनि त्यसै गरी पासाङ शेर्पा ढाक्रे 2बाट अतिथिको लागि आमा मोना शेर्पा पनि आइदिन अनुरोध गर्दछु। यतापट्टि कुर्सी अगाडि राखिदिउँ है अलिकति, मोना शेर्पा। त्यसै गरी दाई हुनुहुन्छ छिरी शेर्पाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी कुर्सी अलिकति लाइनमा राखिदिउँ उतापट्टि, यहाँ एउटा। अब जुन यो बिरुवा रोप्दै गरेको प्रतिमा निर्माण गरिदिनु सहयोग गर्नुहुने दाताहरू तर्फबाट चन्द्रमाया लिम्बू, उहाँ आन्टी हुनुहुन्छ, चन्द्रमाया लिम्बू अगाडि राखिदिउँ उहाँलाई यहाँनिर। चन्द्रमाया आन्टी अगाडि आइदिनु होला। हजुर। अनि त्यसै गरी छोरा हुनुहुन्छ सञ्जित लिम्बू, उहाँ पनि अगाडि आसन ग्रहण गरिदिनु होला। त्यसै गरी प्रमिला लिम्बू छोरी हुनुहुन्छ, हजुरलाई हामी आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। अब भने क्रमबद्ध रूपले म केही अतिथिहरूलाई मात्रै यहाँ आसन गर्न चाहन्छु। 4 नम्बर वडाबाट आउनुभएको छ हाम्रो धनबहादुर सर, उहाँलाई पनि अतिथिको आसन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी स्वतन्त्र नागरिक समाजको हाम्रो सचिव हुनुहुन्छ युवा जुझारु सत्य घले गुरुङज्यूलाई पनि म यहाँ आइदिनु होला, यो ठाउँ राखेको छु, धेरै छैन, यति नै हो, अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी समाजसेवी मिना सिंह दिदीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी ए आन्टी अगाडि, तपाईँ अगाडि, मम्मी अगाडि। त्यसै गरी म अरूलाई सबैजना चाहिँ एकमुष्ट यता स्थानमा चाहिँ मैले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ है त। हाम्रो म्याक्स टिमको म्याक्सजी पनि आइदिनु हुन अनुरोध गरेँ म्याक्सजीलाई। त्यसै गरी म अब लोकेन्द्र फलेछुवा लिम्बूज्यूलाई पनि ए ल धन्यवाद, उहाँले नि त्यहाँ छोपाएर दिनुभएको छ। ल अब म अध्यक्षज्यू, ल ल ठिक छ, म यहाँ बसेर गरेँ। अब यति नै त कार्यक्रममा मैले अतिथिहरूलाई उ गर्न सकेँ, माफ गर्नु होला। यो कार्यक्रम चाहिँ त्यस्तो ठुलो भव्य पनि हामीले गर्न सकेनौँ र सबैलाई निम्तो गर्न पनि हामीले गरेनौँ, ताकि हामीले हिजो मात्रै ल है आइदिनुहोस् है भन्यौँ, दाताहरूलाई मात्रै हामी उ गरेर। त्यसले गर्दाखेरि अन्यथा कसैले नसोचिदिनु होला, नमानिदिनु होला, हामीलाई बोलाएन भनेर कसैले पनि नसोधिनु होला। हामी कार्यक्रम पछि गर्नेछौँ, ग्रान्ड कार्यक्रम हुन्छ, यो चाहिँ कहिले हुन्छ थाहा छैन, हामी काम गर्दैछौँ। त्यसले गर्दा अनि यसको जुन यो सम्पूर्ण यो निर्माण भएर आज समुद्घाटन गऱ्यौँ, यी सबै हिसाब किताबहरू नै हामी एकमुष्ट कार्यक्रम पछाडि गर्नेछौँ। आज भनेको चाहिँ हामी दाता पर्यटकहरू धेरै धेरै आउनु भएर उहाँलाई धेरै गुनासो गर्नुभयो, किन छोपेको किन छोपेको डेली भन्ने हुँदाखेरि चाहिँ हामी उहाँहरूको आग्रहलाई पनि, पर्यटकहरू त कहाँ कहाँबाट आउनु हुँदो रहेछ, धरानको त आएर पछि हेर्छौँ, धेरै टाढाबाट आउनुहुन्छ, उहाँहरूको समयको लागि चाहिँ, उहाँहरूको सम्मानको लागि हामीले विशेष गरेर पर्यटकहरूको लागि चाहिँ यो चाँडै नै हामीले यो अनावरण गरिदिएको छौँ। उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। अब म यहाँनिर अलिकति पहिलो ढाक्रेबाट थोरै केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु। दाता विशेष गरी हाम्रो कता हुनुहुन्छ दाजु, दाजुले बोलिदिनु होला है यहाँको त बारेमा थोरै धन्यवाद अथवा केही दुई शब्द राखिदिनुहोस्। त्यहीँबाट होइन, यता स्थानबाटै गर्ने सजिलो हुन्छ है, जहाँ बसेको छ त्यहीँबाट।
सबैजनालाई नमस्कार। विशेष गरी चाहिँ यो पार्क बनाउने योजना ल्याउनु भएकोमा हाम्रो मेयर साहबमा चाहिँ धेरै धेरै मरिमरि उहाँलाई चाहिँ यस्तै प्रगतिको कामना भइरहेको छ भने उहाँको प्रगति जहिले तहिले बढोस्, धरानको एकदम चिनारी संसारभरि नै पुर्याइदिनु भएको छ हाम्रो मेयर साहबको पाला आइसकेपछि नभए धरान त्यति मान्छेले चिन्न सकेका थिएन होला। अनि त्यस कारणले गर्दाखेरि यो अभियानले चाहिँ संसारले चिन्न सकेको छ अहिले धरानलाई। त्यसमा अब मरिमरि धन्यवाद र प्रगतिको कामना चाहिँ। र अब लामो के भनौँ, हाम्रो जुन यो स्ट्याचु बनाउने कलाकार मूर्तिकार मित्रलाई अब योभन्दा अझै तपाईँको प्रगति होस् र सबैको मन लोभाउने यस्तो मूर्ति बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब अरू के धेरै बोलौँ होइन। र अब यसमा चाहिँ अरू अरू पनि यस्तो कार्यक्रमहरू चाहिँ अगाडि बढोस्, धरानको प्रगति होस्, नेपालको प्रगति होस् भन्ने कामना राख्दै बिदा हुन्छ। हस्त धन्यवाद।
धन्यवाद, उहाँहरूको आशीर्वाद लागिरहनेछ। म यसो भन्दै लगातार गइहाल्छु। अब यो ढाक्रे को प्रतिमा निर्माण गर्न सहयोग गरिदिनु हुने दाताज्यूबाट चाहिँ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरको नाम के पो भन्नु हुँदै थियो?
मेरो छिरी शेर्पा सर।
छिरी शेर्पाज्यूलाई अनुरोध गरेँ। लाक्पा शेर्पाज्यूको दाजु होइन?
नमस्कार सम्पूर्णमा। सर्वप्रथम त मेयर साहबलाई, साथसाथै श्रम संस्कृति पार्कमा श्रम गर्ने दाताज्यूहरू, यो दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब यो अवसर दिनुभयो, यहाँनिर चाहिँ पिता पुर्खाहरूले चाहिँ नुन भारी बोकेर हिँड्ने एउटा मूर्ति बनाएर राख्ने अवसर दिनुभयो। यसमा स्पेसली मेरो भाइ बुहारी पासाङ शेर्पा लगायत मिलन एका, उहाँहरूले बाजे बोजू लगायत बुवाको नाममा बनाउनु भएको हुनाले अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्ने, यति भन्दै दुई शब्द टुङ्ग्याउन चाहेँ। मूर्तिकार सरजीलाई सुम्पिएँ मैले।
यो बी ब्लकमा रहेको सम्पूर्ण चौतारा, फुल, धारा अनि बिरुवा रोप्ने मूर्ति निर्माण गरेर सौन्दर्य यो पर्यटक स्थल बनाइदिन सहयोग गर्नुहुने दाता हुनुहुन्छ आजको विशेष दाता हाम्रो चन्द्रकला चन्द्रमाया लिम्बू हुनुहुन्छ। उहाँ थेबे लिम्बू हुनुहुन्छ। ए के तुम्बान्ते, सरी है, म सबै याद भइराख्दैन कि, त्यसले गर्दा उहाँलाई म हार्दिक अनुरोध गर्दछु आन्टी उभिएर चाहिँ दुई शब्द राखिदिनु होला।
जानिँदैन। हजुर बोल्दिनँ म त, आउँदैन है बोल्नु पनि। ल है,
उता छोरालाई दियो। होइन रोजन सर,
ल है, हामी धनकुटा जिल्ला बुढीमोरङ हो। यहाँ मेरो बसोबास चाहिँ धरान 16 जुनेली पत हो। र धेरै बोल्नु पनि जान्दिनँ म त। दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि मेरो अब श्रीमानको नाममा सानो चौतारी बनाएको, उसको आत्मा शान्ति होस् भनेर अनि इष्टमित्र यसो बोलाएको ठाउँमा आइदिनु भयो हजुरहरू सबै, धेरै धेरै धन्यवाद। सेवारो।
धन्यवाद, एकदम राम्रो दिनुभयो हाम्रो आन्टीलाई धेरै धेरै धन्यवाद है। उहाँको परिवारलाई एकचोटि म उठिदिन अनुरोध गर्दछु। अघि मैले के अरे छोरी र छोराको मात्रै नाम लिएँ कि, किनकि आसन ग्रहणमा अलिकति ठाउँ नभएर। बुहारी हुनुहुन्छ रुबिना राई, रुबिना राई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी ज्वाइँ साहब हुनुहुन्छ प्रकाश राई, प्रकाश राई पनि उभिएर यहाँ आइदिनु हुन अनुरोध गर्दछु। नातिको नाम के हो? यहाँ छ, ए साहेब राई, ल उहाँ उभिदिन अनुरोध गर्दछु। त्यहाँ ठिक छ। अनि त्यसै गरी उहाँको दाजु, हाम्रो दाजु के भयो, ए भाइ लोकेन्द्र दाजु आइसक्नु भएको छ। ल ल धन्यवाद। यहाँ चाहिँ एउटा यस्तो दाताहरू हुनुहुन्छ कि उहाँहरू चाहिँ चौतारा बनाउनलाई भेरेटार कता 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 कुदिनु भएको रहेछ। अन्तिममा आएर मलाई भेटेर चाहिँ नाति मलाई नानी यहाँ म पनि यस्तो गर्न चाहन्थेँ भन्नु भइसकेपछि लु न त भनेर मैले उहाँहरूको जुन आग्रहलाई चाहिँ स्वीकार गरेँ र हामीलाई ठाउँ पनि थियो त्यो बेला निर्माण गर्नु थियो। त्यसले गर्दा उहाँहरूको फेरि फ्यामिलीबाट छोरा जुवाइँ बुहारी सबैबाट चाहिँ एक एकवटा गमला निर्माण गरिदिनु भएको छ। चाहिँ 5जना हुनुहुन्छ एक एकवटा आफ्नै फ्यामिलीबाट। त्यसै गरी चौतारा पनि निर्माण गरिदिनु भयो अनि बिरुवा रोप्ने मूर्ति पनि निर्माण गरिदिनु भयो। त्यसै गरी धारा पनि निर्माण गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि ताली पनि बजाइदिन अनुरोध गर्दछु। बी ब्लक एरिया यो जुन बसिरहेको एरियाको भएको खर्चहरू उहाँहरूकैबाट सबै निर्माण भएको छ। खर्चहरू हामी पछि यहाँहरूलाई उ गराउनेछौँ। त्यसो भन्दै म अब अगाडि बढाउन चाहन्छु। अब यहाँ बाँकी दाताहरू बोलिसक्नु भयो है, अरूबाट भन्दा पनि अब थोरै दाजुले बोल्नुहुन्छ हाम्रो यो बी ब्लकको तर्फबाट।
धन्यवाद रोजन भन्जालाई। साथै हाम्रो यहाँ उपस्थित आजको मुख्य अतिथि अथवा हाम्रो धरान नगरपालिकाको मेयर साहब, साथै सम्पूर्ण यस निम्तोले स्वीकार गरी आउनुभएका निमन्त्रण स्वीकार गर्ने आउनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइ अनि श्रमदाता सम्पूर्णमा यहाँ बी ब्लक मेरो दिदी चन्द्रमाया फालेछा तुम्बाम्फेबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र यस एउटा आज मुख्य यस उद्घाटन या हस्तान्तरण समारोहमा आज बी ब्लकको तर्फबाट म बोल्नु एक दुई शब्द बोल्नु गइरहेको छु। बोलाइमा अलिकति म त्यति बोल्नु जान्दिनँ, अलिकति चाहन्छु। र यो एउटा यो निर्माण गर्नुको निमित्त उद्देश्य हाम्रो श्रमपिता हाम्रो मेयरज्यूको अभियानलाई अलिकति सपोर्ट पनि हुने अनि पर्यटन प्रबन्धनमा अलिकति धरान नगरपालिकाको हक हितमा अनि धरानका जनताको हितमा साथै राष्ट्रकै एउटा हितमा साथ सहयोग अगाडि साथ सहयोग हुन सक्छ भन्ने एउटा भावनाले र बनाउने जुन दाताहरू छन् उहाँको श्रीमान मेरो भेना अर्जुन तुम्बाम्फे, उहाँ पल्टन सेकेन्ड इलेभेन जिआरमा 25-26 वर्ष जागिर गरेर रिटायर हुनुभएको थियो। तर अचानक कोरोनाको टाइममा उहाँ कोरोनाबाट मृत्यु हुनुभयो। उहाँको आत्मा शान्ति रहोस् र यहाँ जुन चाहिँ धर्मको पुण्य काम पनि रहोस् भनेर योजनाहरू बनाइरहँदाखेरि हाम्रो दिदीले चाहिँ धेरैपल्ट माथि गाउँतिर तुम्फुवा के लारबोटेदेखि मासतिर यो उमा बनाउनु पर्छ, के के बनाउनु, त्यहाँ त हुँदैन दिदी, मैले नै सल्लाह दिएँ। त्यहाँ त दिनको एक दुईजना बाटो हिँड्छ, पुर्खा त्यो जङ्गल मङ्गल पनि छ, त्योभन्दा उपाय राम्रो यहाँ सहर बजार कहाँनिर अब यहाँ पाइन्छ होला, यहाँनिर मान्छे सबैले हेर्ने पनि सक्ने, देख्ने पनि सक्ने ठाउँ, मान्छे आवजात पनि हुने ठाउँमा, धर्म पनि धेरै कमिने ठाउँमा, पुण्य पनि धेरै हुने ठाउँमा बनाउँ भनेर चाहिँ सल्लाह सुझाव मैले पनि दिएँ। साथै सो एउटा भाग्यको कारणले हाम्रो यहाँ मूर्तिकार रोजन हाम्रो दत्ताहरूसँग कन्ट्याक्ट गरेर के कसो छ भनेर उहाँहरूले पनि सल्लाह दिए, खै त्यस्तो यहाँ छैन, अलिक मास्तिर जङ्गलको अलिक मास्तिर त्यो तिर बनाउनु पर्छ भनेर त्यहाँनिर जानु आउनु अलि असुविधा हुन्छ भन्दाखेरि पछाडि पछाडि यो योजना आएछ यहाँ श्रम चौतारी बनाउँदाखेरि ल हाम्रो दातासँग कुरा गरेर लु त्यहाँनिर बनाउने कुरो छ, त्यहाँ कुरा गर्नुपर्छ, मूर्तिकार र हाम्रो दत्ता सरसँग चाहिँ कन्ट्याक्ट गर्छु भनेर चाहिँ भन्दाखेरि छ भन्नुभयो। त्यही भएर चाहिँ यहाँ बनाउने सौभाग्य हाम्रो मिल्यो। र यसमा धरान नगरपालिका अथवा मूर्तिकार भाइ अनि सबैजनामा यो ठाउँलाई उपलब्ध गर्नुभएकोमा हामी हाम्रो दिदीको परिवार, भन्जा भन्जी, जैँ चेला सब सम्पूर्ण दाजुभाइबाट हामी धन्यवाद, हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो ठाउँलाई किन्नु परेको भए कति लाख खर्च हुन्थ्यो, तर हामी फ्रीमा बनाउनु पायौँ र यस्तो ठाउँमा बनाउनु पायौँ जो कि दिनरात मान्छे आएर धरानको अलिक साख बढाउने ठाउँमा चाहिँ हामी बनाउनु सफल भयौँ। यो नै हाम्रो ठुलो उपलब्धि, खुसीको कुरो लागिरहेछ भन्दै मेरो यो सानो शब्द गल्ती भए माफी होला, कसैले नाम लिन सकिनँ, त्यसमा धन्यवाद अन्त्य गर्न चाहन्छु। धन्यवाद।
श्रमदान उहाँले एउटा गार्डन जङ्गल बनाउनु भएको रहेछ। त्यसै गरी उहाँले एउटा चौतारा पनि बनाइदिनु भएको छ। हेर्नुहोस् है, उहाँ दाता पनि हुन्छ, श्रमदाता पनि हुन्छ, सबै आर्थिक भौतिक नैतिक रूपले चाहिँ यो धरान बनाउन मेयर साहबको अभियानलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले सबै कुरा भन्नुभयो। म यो विषयमा अब यति नै भन्दै म केही शब्द राखिदिनको लागि हाम्रो नागरिक स्वतन्त्र समाजको तर्फबाट हाम्रो सत्य घलेज्यूलाई शुभकामना दुई शब्द राखिदिन अनुरोध गर्दछु।
जोर्डन सरलाई नै धन्यवाद दिन चाहे र दाताज्यूहरूलाई सबैलाई र जोर्डन सरलाई आज विशेष धन्यवाद यहाँबाट दिने मौका पाएको छु। स्वतन्त्र नागरिक समाजबाट हामी सबै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले दिनरात खट्नु भएको छ र कति कुरा उहाँले पारिश्रमिक आफ्नै कति पनि धेरै ठाउँमा उहाँले लिनु पनि भएको छैन। मलाई ती अनि दिनरात जति अरू ठाउँमा उहाँले चार्ज लिनुहुन्छ, यहाँ कति ठाउँमा उहाँले यति धेरै डिस्काउन्ट गरेर उहाँको आफ्नो श्रमलाई पनि उहाँले पनि श्रमदान दिनुभएको छ। हामी सबै श्रमदान विभिन्न श्रमदानमा जोडिरहन्छौँ, तर उहाँ एउटा कलाकार जुन एउटा मूर्तिको कला हुन्छ उहाँसँग, उहाँले आफ्नो मूर्तिको कलाको पनि धेरै श्रम दिनुभएको छ। एकचोटि हामी सबैले उहाँको लागि ताली बजाउनुपर्छ जस्तो लाग्छ रोशन सरलाई। र पक्कै पनि उहाँको यो धरानको भविष्यको लागि उहाँले पनि धेरै नै योगदान दिनुभएको छ। अब हामी सबैले हाम्रो मूल, हामी सबै श्रमदाताको मूल नारा नै अब लिएर जानु के नै छ र दिएर जानु धेरै छ भन्ने हिसाबले हामी सबै काम गर्दैछौँ। र यसमा दाताजीहरू, तपाईँहरू जस्तो दाताजीहरूले पनि हामीलाई साथ सहयोग दिएर ऐतिहासिक काम हुँदैछ। यो ठाउँ चाहिँ अब पहिले केही पनि थिएन, बगर थियो, तपाईँहरूलाई थाहै छ होइन, केही पनि थिएन यहाँ। तर हर्क साम्पाङज्यूको जब यहाँ निर्वाचित हुनुभयो र उहाँको भिजनले गर्दा यो ठाउँ यस्तो भएको छ। र यसको मुख्य चाहिँ अब हरेक महिना यहाँबाट यति धेरै आम्दानी भइरहेछ नगरलाई, त्यो आम्दानीले नै हाम्रो कति ठाउँमा बाटो, ड्रेन लगायत बत्तीका कामहरू भइरहेछ। त्यो यो फेरि मान्छेले यहाँ खालि बिरुवा रोप्यो, यो के के गर्यो भनेर मात्रै होइन, यो भनेको पर्यटन हो। पर्यटनलाई अब हर्क साम्पाङजीको भिजनमा हामी सबैले काम गऱ्यो भने पक्कै पनि मलाई लाग्छ पूर्व होइन नेपालकै अब पर्यटन हब हामीले धरानलाई बनाउन सक्छ। किनभने अब जसरी पोखरा विदेशी पर्यटक छ, पक्कै पनि आगामी दिनमा सुमिया पारुहाङ हाम्रो निर्माण हुँदैछ प्रतिमा, त्यस्तो जस्तो भिजनसहित हामीले विदेशी पर्यटक पनि यहाँ धरानमा भित्राउँछ। यसको लागि सबै हामीले पहिलो श्रेय हर्क साम्पाङज्यूलाई जान्छ उहाँको भिजनलाई। तर त्यसपछि सबै तपाईँ हामी जो जसले उहाँलाई साथ दिइराख्नु भएको छ र अझै साथ दिनुपर्छ। र कतिले अब अलिअलि विरोध अब गर्छ, चान्चुन कुरा हो, तिनीहरूले चाहिँ किन गरिरहेछ भने उहाँले मनबाट चाहिँ सपोर्ट छ तर मुखमा नभनेर चाहिँ विरोध गर्दैछ, मनमा चाहिँ उहाँहरूको पनि सपोर्ट छ। त्यसैले हामी सबै सपोर्ट गरौँ, किन हामी सबै जोड्नुपर्छ होइन। असम्भव नै उहाँ मेयर साहबकै शब्द म फेरि उहाँकै साहबपट्टि लिएर भने असम्भव नै के छ र हामी सबै जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए। हामी सबै जुट्नुपर्छ। अब तपाईँ हामी सबै जुट्नुपर्छ। तपाईँ हामी आज हेर्नुहोस् यहाँ कस्तो मजाको होइन, विभिन्न जात जातिको यहाँको अनावरण भयो, कस्तो यो भनेको मेयर हर्क साम्पाङ उहाँको भिजन हो। उहाँ भने कस्तो रहेछ मान्छे भने उहाँ भनेको एउटा उहाँले नि भन्नुहुन्छ होइन, एउटा सिओ, उहाँ मलाई पनि त्यस्तै लाग्छ हामी सबैलाई। उहाँ भने एउटा सिओ हो जसले यो फाटेको हाम्रो यस्तो देशको हालत छ, यो धरानकोदेखि लिएर विगत यस्तो हालत भएको थियो, उहाँले त्यो सियो हुन्छ जो यो फाटेको लुगा जस्तै यो सिलाइराख्नु भएको छ। तपाईँ हामी सबै धागो बनेर उहाँलाई साथ दिनुपर्छ, एक पछि एक पछि धागो बढाउँदै जानुपर्छ, उहाँलाई साथ दिनुपर्छ। उहाँ भनेको एउटा कोठ अँधेरो कोठाको पल, एउटा अँधेरो सानो पल हुन्छ जहाँबाट प्रकाश आइरहेछ, उहाँ दैनिक उज्यालो, उहाँ प्रकाश हो, उहाँलाई हामी सबैले साथ दिनुपर्छ। र बुझेको पनि छ सबैले, तर अझै हामी सबैले साथ दियो भने पक्कै पनि छिटोभन्दा 100 वर्षमा हुने परिवर्तन सायद आगामी 5-10 वर्षमै हुन्छ। र उहाँले अब मेयर साहबको आज मैले भन्ने यो मौका पाएको छु, म भन्छु पनि कि 2.5 वर्ष जति भयो होला अब मेयर साहब निर्वाचित हुनुभएको, तर उहाँले अरू प्रतिनिधि जनप्रतिनिधिभन्दा म ठोका साथ भन्छु उहाँले 10 वर्ष जतिको कार्यकाल उहाँले खाइसक्नु भएको छ धरानमा। तपाईँले अब सोध्नुभयो होला मलाई किन कसरी भन्दा, उहाँले 2.5 वर्षमा अर्बौँको त यो सम्पत्ति जति बजेट धरानको एक के भन्छ 5-10 अर्बको बजेट छ, उहाँले त्यति बजेटको खानेपानीको ट्याङ्कीहरू नै जोडिदिनु भएको छ। भनेपछि उहाँले यति धेरै सहयोग, तपाईँले नै सहयोग गरेर यति धेरै उहाँले जोडिदिनु भएको छ सम्पत्ति धरानको लागि, उहाँले आफ्नो व्यक्तिगतको लागि केही गर्नु भएको छैन। र निर्वाचित चुनावदेखि नै उहाँसँगै जुट्दै मैले देखेको, उहाँले आज निर्वाचित भएपछि एक दिन पनि काम कन्टिन्यू बिहानदेखि बेलुका काम गरेर एक दिन पनि रेस्ट गर्नुभएको छैन। त्यसको लागि एकचोटि चाहिँ फेरि हामीले मेयर साहबको सम्मानको लागि एकचोटि ताली बजाइदिनुहोस्। फेरि उहाँ भनेको के पनि हामी सबैलाई पनि मोटिभेट गर्नुहुन्छ। उहाँको एउटा बानी के छ भने हामी सबै पनि उहाँ एक्लै अगाडि बढ्नुहुन्न, हामी सबैलाई पनि प्रेरणा दिनुहुन्छ। हामी कतै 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 थकित हुनुभयो भने उहाँको प्रेरणाले गर्दा हामी पनि कन्टिन्यू काम गर्ने एउटा हौसला पाइरहेछ। र आज फेरि उहाँलाई साथ दिन हामी धेरै हुन्छ, स्वतन्त्र नागरिक समाजमा आबद्ध हुनुहुन्छ। यहाँ म देखेँ म्याक्स सर लगायत मिना दिदीहरू, ज्ञान दाई, हामी सबै अब यहाँ सबैको नाम लिएर साध्य हुँदैन, तर हामी स्वतन्त्र नागरिक समाज लगायत धेरै सचेत धराने समूह उहाँले पारी बनाउनु भयो। यस्ता धेरै संस्थाहरू छ र धेरै पार्टीका साथीहरू पनि धेरै छ, सबै मिलेर अब हामी उहाँलाई साथ दिनुपर्छ। र आज पक्कै पनि खुसी लागेको छ। अब म धेरै भन्नु चाहेन र अन्तिममा हामी सबै एकमुष्ट जोडेर सबैजना प्रेमले अगाडि बढ्दै जानुपर्छ र केही विवाद अब त्यही केही नगरिकन हामी सबै जुट्यो भने पक्कै पनि यो धरानमा आउने हाम्रो के भन्छ जेनेरेसनले पक्कै पनि हामी सबैको यो योगदान सम्झिन्छ। यति भन्दै आज रोजन सरले यो कुरा राख्नु दियो, उहाँलाई धेरै धेरै धन्यवाद। हस्, जय देश, जय मातृभूमि।
अब ढिलो भन्दा पनि अब
बन्दैन थियो। यो धरानको लागि ठुलो एउटा यस्तो संरचना बनेको छ जो इतिहासमा हामी यो पढ्न सक्छौँ, इतिहासमा हामी यसलाई चाहिँ हेर्न सक्छौँ पछि पुस्तौँ पुस्ता। त्यस्तो ठाउँ बनाउने अवसर हामीले प्राप्त गरेको छौँ। मेयर साहबज्यूलाई धेरै धेरै धन्यवाद सम्पूर्णको तर्फबाट। म ताली बजाइदिनु अनुरोध गर्दछु फेरि पनि, किनकि यो ठाउँ, यो चौतारा बनाउन र मैले मूर्ति बनाउने अवसर पाउनको लागि ठुलो सौभाग्य मेयर साहबज्यूको ठुलो हात छ। त्यसले गर्दा यो कुरा भुल्नु हुँदैन र उहाँलाई धेरै धेरै धन्यवाद। ताकि मेरो कलाहरू भनेको म अब भन्छु कि रोजन कला भनेको हर्क बात हो, त्यसरी बुझिदिनु होला। जहाँ म काम गर्छु, म पनि चाहन्थेँ कि श्रम गरेर केही गरौँ। कति ठाउँमा हाम्रो सत्यजीले भन्नुभयो यो श्रम संस्कृति पार्कहरूमा बनेको मूर्तिहरूको मूल्य म अहिले भन्दिनँ, सायद छक्क पनि परिन्छ होला, कति मूर्तिकार साथीहरू रिसाउनु पनि हुन्छ होला, यतिमा कसरी मूर्ति बन्यो भनेर। मैले त्यसरी काम गरेको छु। यो मूर्तिहरूको दाताहरूलाई थाहा छ। त्यो मूर्ति अर्धकटको मूर्ति 3 लाख हामी लिन्छौँ भनेदेखि यो मूर्तिको कति पर्यो भनेर म भन्दिनँ अहिले, किनकि मैले कसरी बनाएँ भन्ने हुन्छ मलाई पनि। मैले त्यसरी काम गरेको छु। यो मूर्ति बनाउँदै गर्दाको कथा पनि म थोरै भन्छु है, मेयर साहब त अलिकति आज समय लिइदिनु होला। पहिलो भेटमा चाहिँ म इलाममा ठुलो नेपालकै ठुलो बुद्धको मूर्ति बनाउँदै थिएँ पशुपति नगरमा। त्यहाँनिर चाहिँ मेयर साहबले पोस्ट गर्नुभएको छ फेसबुकमा, रोजन मूर्तिकार कहाँ हुनुहुन्छ, मेरो अफिसमा हाजिर हुनु भनेर। अनि त्यो बेलुकाखेरि मलाई साथीहरूले रोजन मेयरले त बोलाइरहेछ भन्नुभयो। अनि फेसबुक हेरेको कति उ भइसकेको छ, कमेन्ट आइसकेको रहेछ के रोजन कहाँ हो भनेर, मेयर साहबले बोलाइरहनु भएको छ, एकदम ठिक गर्नुभयो भनेर मेसेजहरू हेऱ्यो म। अनि त्यहाँ काम सकेर आएँ, अलिक पछाडि आएँ। आउँदाखेरि हाम्रो मिना दिदीलाई मैले साथ लिएर गएँ मेयरज्यूलाई भेट्नु, पहिलो भेट हो मेरो है। मेयरलाई म चिन्थेँ, उहाँको अभियानहरूमा कुदिहिँडेको, उहाँ यो कहाँ 12 क्षेत्रको त्यो भिड हुँदो त्यो कहाँ कहाँ त्यो पहिला म त्यसो देख्थेँ। अनि त्यो विषयमा चाहिँ मेयर साहबसँग पहिलो भेट भयो। अनि उहाँ मेयर साहबसँग कुरा गर्दै जाँदा के थियो त विशेष गरेर भन्ने कुरा नै हुन्छ नि त। त्यसले गर्दा उहाँले रोजनजीसँग अब काम गर्नु छ, धरानमा केही गर्नु छ, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो फुर्सद छ भन्नुभयो। अनि त्यस्तै कुरामा यो ढाक्रेको कुरा पनि आयो। हामी पदमार्ग बनाउँदैछौँ माथि साँगुडीसम्म जाने, त्यो बिचबिचमा पहिला पुर्खाहरूले दुःख गर्नुभएको ढाक्रेहरू ठाउँ ठाउँमा राख्नु भएको कस्तो हुन्थ्यो होला, त्यो सोच बनाउनुहोस् है भनेर भन्नुभयो। त्यो कुरा नि गर्नु थियो भन्ने भयो। त्यो उहाँको सपना फेरि मैले मात्रै अब ओके त भने हुन्छ भने कसरी बनाउँछौँ होला भन्ने कुरा पनि थियो। फेरि त्यसै त बन्दैन, अनि यसरी दाताहरू आउँछ भन्ने कुरा पनि हामीलाई त्यति स्पष्ट थिएन त्यो बेला, विश्वास थिएन। अनि काम गर्दै जाँदाखेरि ढाक्रे बनाउने यहाँको यो डिटेल एउटा डिपिआर यस्तो बनाऊ भनेर मेयर साहबसँग यो फिल्ड पनि हामी निकैचोटि सर्वे गऱ्यौँ, यहीँ बलुवामा बसेर काम गऱ्यौँ। साथीहरूलाई, मिडिया साथीहरूलाई थाहा छ। त्यसरी गऱ्यौँ। गर्दाखेरि उहाँले ठुलो एउटा उहाँ स्रोत बन्नुभएको छ यो अभियानमा, उहाँ अभियानकर्ता नै हुनुहुन्छ। र अब त्यो जुन मूर्ति चाहिँ फेरि पल्लो अब माथि राख्ने कुरामा चाहिँ म अलिकति के भयो भने मेयर साहबलाई पनि यो कुरा चाहिँ मैले गरेको थिइनँ, माथितिर राख्ने कुरा थियो, मैले उहाँलाई नसोधी यहाँ राखेँ। यो नगरी आरा धरानको माथिल्लो डिलसम्म चाहिँ राखौँ कि भन्ने थियो, त्यहाँ सानो स्पेस रह्यो। त्यसले गर्दाखेरि मैले यहाँनिर चाहिँ राख्ने यो गरेँ, किनकि यहाँ राख्दाखेरि माथि राख्दा र यहाँ राख्दा कति फरक हुन्छ भनेदेखि हाम्रो आमा बुवा बाजे बोजूहरू विशेष गरी पात्रहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू त्यो माथिल्लो घुड्कीलाई चढेर जानु सक्नुहुन्न। त्यसले गर्दा विशेष गरी उहाँले देखोस् यो मेरो कथा रहेछ भनेर उहाँले बुझोस् भनेर चाहिँ मैले यो सहज ठाउँमा नै राखौँ भन्ने लागेर चाहिँ मैले यो ठाउँमा विशेष गरी यो मूर्ति राखेँ। म यो कुरा नि जानकारी गराउँछु। मेयर साहबले जुन यो मूर्ति ढाक्रेको मूर्ति बनाऊ भन्ने जुन परिकल्पना सपना थियो नि उहाँसँग मेरो पहिलो भेट्दाको कुरा है, त्यो सपना पुरा गर्नको लागि हामीलाई यस्तो तरिकाले आइदिनु भयो कि पहिलो स्टेपमा आइदिनु भयो हाम्रो भैरव हाम्रो रोहितजी आउनु, रोजनजी एउटा ढाक्रेको मूर्ति बनाइदिने काकाले सोच बनाउनु भएको छ, के छ भन्ने भयो। हेर्नुहोस् त, हामीले त्यही खोजिरहेको थियौँ। उहाँले चाहिँ अनि मेरो काका सानो बाले यस्तो यस्तो प्रस्ताव राखेको छ, ओके गरेँ मैले है। गरिसकेपछि अनि त्यसपछि फेरि पासाङ शेर्पाज्यू हुनुहुन्छ शङ्खसभा, उहाँले धरानमा हुनुहुँदो रहेछ, युकेमा छ अहिले चाहिँ। उहाँले पनि प्रस्ताव गर्नु, रोजनजी एउटा ढाक्रे बोकेको म पनि गर्छु, के कति लाग्छ भन्नुभयो। एकदम राम्रो कुरा थियो, हामीले दुईवटा चाहेको थियो। अब ढाक्रेहरू कहिले पनि एक्लै हुँदैन अरे, दुईजना चाहिँ हुनै पर्दो रहेछ, जोडी त बनाउनु थियो। त्यसले गर्दा ठ्याक्कै जोडी उहाँले बनाइदिनु भयो। हेर्नुहोस् है, यो परिकल्पना उहाँले पुरा गरिदिनु भएको छ। उहाँलाई लाखौँ लाख सलाम गर्न चाहन्छु हामी सम्पूर्ण श्रमदाता धरानेवासीहरूको तर्फबाट। यसरी यो ढाक्रे मूर्ति बन्यो है, मैले अलिकति लामो भन्नुपर्दाखेरि कसरी बनेछ भनेर। यसले गर्दा हामी यो चाहिँ पुर्खाहरूको हामीलाई दुःख गरेर उहाँले यसरी हुर्काउनु भएको थियो भन्ने कुरा पढ्नको लागि केटाकेटी र बाजे बोजू हामी सबैले हेर्नलाई सजिलो ठाउँमा राख्यौँ। अब यो बी ब्लकको सम्पूर्ण यो जुन बिरुवा रोप्दै गरेको मूर्ति पनि बनाउने कुरामा यो चाहिँ स्ट्याचु यहीँ बनाउनु पर्ने थियो। अब उहाँ आन्टीहरू हुनुहुन्छ, चौतारा बनाउने कुरा भयो, चौतारा बनाएर फेरि यो मूर्ति पनि बनाउने मैले अर्को दाता गर्नुपर्छ कि के सोच्थेँ। उहाँले यहाँ जे जे बन्ने कुरा चाहिँ नानी म गर्छु है भनेर उहाँले भन्नु, हेर्नुहोस् है कस्तो राम्रो। उहाँ पनि भगवान् भएर आइदिनु भयो, जो कि हामी हजारौँ श्रमदातालाई सम्मान गर्न पायौँ है, र उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसो भन्दै म म्याक्स टिम यहाँ हुनुहुन्छ, म्याक्सजी एकचोटि उभिदिनु हुन अनुरोध। म्याक्स टीलाई चाहिँ म बोल्न चाहिँ अब अलिकति समय छैन, उहाँको लागि ताली बजाइदिनु होला। भर्खरै एउटा बाटो बनाएर सक्नु भएको छ, यहाँको एउटा टिमको श्रमदाताहरूको टिमको एकदमै ठुलो खम्बा हो। त्यसै गरी हाम्रो मिना दिदी पनि उभिदिनु अनुरोध गर्दछु। उहाँ पनि हाम्रो मेयर हर्क साम्पाङजीको अभियानमा लगातार हिँड्नु भएर चाहिँ सहयोग गर्नुभएको छ हरेक कुरामा सुङ्गेवा पारङ बनाउन। त्यसै गरी म सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्तमा आजको खानाको व्यवस्था छ, सबैजनालाई आन्टीले व्यवस्था गरिदिनु भएको छ। यहाँनिर पछाडि कुकिङ भइरहेको छ। यसपछि अनि खाना पनि सबैले खाएर गइदिनु हुन अनुरोध गर्दछु। त्यसो भन्दै म आज सबै पत्रकार साथीहरूलाई पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु। म हुन्छ, म बोल एकछिन पर्खिदिनुहोस् न। सबैजनालाई म धन्यवाद दिन्छु एकमुष्ट। त्यसो भन्दै म माइक चाहिँ अन्तिममा धन्यवाद दिइदिनु हुन मेयरज्यूलाई हार्दिक अनुरोध गर्दै यो मेयर माइक दिन चाहन्छु। Thank you.
के अरे यतै यतै बस्नु, बसेर बोल्नु पर्यो। ल यतै यतै यतै। ल सबैले ध्यान दिउँ है, उता अगाडि यता आउनुहोस्, यता आउनुहोस्, सबैले ध्यान दिनुपर्छ, नत्र म त बोल्दिनँ, फेरि गइहाल्छु। ल सबैजनाले नखाउँ अहिले खाजा पनि, एकछिनमा खाउँ। खाजा खाँदा पनि ध्यान उता कता के गइहाल्छ के, त्यस्तो हो है। ल सबैले सुन्नु है। ल खाजा पनि नखाउँ अहिले, एकछिन रोकौँ। के गर्ने अलिकति। ल सबैले सुन्नु है त, 2 मिनट जति बोल्नु पर्यो। ल के अरे सबैलाई हार्दिक धन्यवाद छ। यो श्रम संस्कृति पार्क भन्छ यहाँभित्र। यो श्रम संस्कृति पार्कभित्र हामीले श्रम चौतारी बनाउँदैछौँ र श्रम चौतारीमा बनेका ढाक्रे साथै चाहिँ नि यो बिरुवा रोप्दै गरेको श्रमदाताको प्रतिमा अनि एउटा धाराको प्रतिमा अनावरण गर्ने कार्यक्रममा उपस्थित सबैजनालाई स्वागत सम्मान छ। 2 मिनट बोल्छु है, 2 मिनट जति। विशेष गरी चाहिँ नि अब यहाँ सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण दाजु दिदी आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद छ। जसको स्मरणमा यो कुराहरू यहाँले दान गर्नुभयो, उहाँहरूको आत्माले सधैँभरि शान्ति पाइरहोस्, पाइरहेकै छ भन्ने विश्वास पनि हाम्रो हो। अब श्रम संस्कृति पार्क किन हामीले श्रम संस्कृति पार्क भन्यौँ त यहाँ भन्दाखेरि काम गर्ने संस्कृति हराएर गइसक्यो है। गफ गरेर, हुन त गफ गर्नु पनि श्रम नै होला, तर त्यसलाई चाहिँ म चाहिँ गफ श्रम चाहिँ भन्दिनँ होइन। गफ गरेर भात खानु पाऊँ भन्ने खालको होइन कुसंस्कृति हाबी भयो है। त्यसो भएको कारणले गर्दाखेरि अहिले सबै मान्छे है दलाली गर्नु पाए त हुन्थ्यो कि भन्ने मनोविज्ञानले ग्रस्त भइरहेको अवस्था छ। काम नगर्ने, केही नगर्ने, सिर्फ मुख चलाउने होइन, मिठो बोल्ने, यताको उता उताको यता गरेर भात खाने भन्ने चलनले गर्दाखेरि हाम्रो देश टाट पल्टिन आँटेको छ। मैले अहिले भर्खरै एउटा गीत बनाउँदैछु, गाउनु चाहिँ भ्याएको छुइनँ, एरेन्ज भइसक्यो। श्रम गरौँ नेपाली हो, शरम, शरम भनेको लाज, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो है। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खान राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो एउटा गीत छ, अत्यन्तै राम्रो सङ्गीत छ यसको, जसको सङ्गीतकार म आफै हो कि क्या हो, मै हो है। त्यो गीत पनि अब बिस्तारै हामी रेकर्ड गर्छौँ।
हाम्रा गीतहरू थुप्रै छन्, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ नेपाली हो, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हो देश बचाउने भन्ने। यी सबै कुराहरूले के भन्न खोजेको छ, यो पार्कको नामले के भन्न खोजेको छ, यहाँनिर निर्मित प्रतिमाहरूले के भन्न खोजेका छन् भन्दाखेरि श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ होइन। हामी कति धनी छौँ भन्ने कुरा ठुलो कुरो होइन, हामी कति ज्ञानी छौँ, कति धेरै पढेका छौँ भन्ने कुरो पनि ठुलो कुरो होइन। हामी कुन पदमा छौँ त, मेयर पो हो कि वडा अध्यक्ष हो कि मन्त्री पो हो कि अथवा को हो त भन्ने कुरो पनि ठुलो कुरो होइन। हामीले सबैजनाले यो देशको माटो छुने कल्चरलाई बचाइराख्नुपर्छ, काम गर्नुपर्छ। म काम गर्छु, काम गर्ने मान्छे हो है, जस्तै काम पनि गर्छु, भिर पाखा यो खोला नाला नालीसम्म सफा गर्छु म होइन। खोइ म सानो भएँ त मेयर म हो होइन, मेयर म हो, नाली सफा गर्ने रहेछ, यो त कुचिकार रहेछ भन्न पायो कसैले? पायो? पाएन। मेयर म हो। अझै झन् इज्जत बढिराखेको छ। भन्नुको मतलब काम गर्नेलाई इज्जत गर्नुपर्छ, काम गर्नेलाई सम्मान गर्नुपर्छ भन्ने कुराको संस्कृति, श्रम संस्कृति फैलाउन चाहेको कारणले गर्दा यो एरियाको नाम हामीले श्रम संस्कृति पार्क राखेको। अब यो कत्रो छ त इलाका भन्दा यहाँदेखि ऊ माथि भेटारसम्म हो श्रम संस्कृति पार्क। काम गर्ने ठाउँ हो यो, खासमा घुम्ने डुल्ने ठाउँ भन्दा पनि काम गर्ने ठाउँ हो होइन। यो माथि माथिसम्म, ऊ त्यो माथि माथिसम्म हाम्रो बिरुवा छ, यहाँदेखि उता माथि उता माथि कति हो कति, कति हो कति, यस्तो ठाउँ हो यो। यो ठाउँलाई हामीले आज तपाईँको चाहिँ पर्यटकको गन्तव्य स्थलका रूपमा प्रमुख पर्यटकको सबैभन्दा धेरै मान्छे आउने र सबैभन्दा धेरै नगरपालिकाको लागि गेटबाट चाहिँ 10-15 रुपियाँ कति लिन्छौँ, त्यहाँबाट चाहिँ राजस्व सङ्कलन हुने ठाउँ हो यो आज होइन। हामी तिसौँ हजार एकचोटि तपाईँको चाहिँ 10 रुपियाँ मात्रै लिँदाखेरि पनि 65,000 भन्नुको मतलब 6,500 रुपियाँ, के अरे 6,500 जना मान्छे चाहिँ यहाँभित्र आएको रेकर्ड छ वैशाख 1 गते। र त्यो खालको चाहिँ नि हामीले बनाएका छौँ र यो इलाका सबभन्दा तपाईँको चाहिँ अहिले मान्छे आउने र यसको चर्चा धेरै भइरहेको कुरा हो। अब यो चर्चा हुनुको कारण चाहिँ यहाँ विभिन्न खालका छैन यो श्रम संस्कृति क्षेत्रभित्र विभिन्न खालका पार्कहरू अथवा चाहिँ यसो हेर्ने बिसाउने चौताराहरू फलैचाहरू हामीले निर्माण गरिरहेका छौँ। पारिपट्टि कुम्भकर्ण क्षेत्र हो, यो क्षेत्र क्षेत्र छ, यो चाहिँ अन्नपूर्ण क्षेत्र हो होइन। कुम्भकर्ण, अन्नपूर्ण, माथि चाहिँ माछापुच्छ्रे, माथि धौलागिरी, कञ्चनजङ्घा, उता तपाईँहरू यहीँसम्म मात्रै आउनु भएको होला, हिँड्दै जानुहोस् माथि माथि कहाँसम्म के के छ भन्ने कुरा होइन। विशेष गरी यो इलाकामा हाम्रो चाहिँ के छ भन्दाखेरि बिरुवा रोपेका छौँ है। यो जलाधार क्षेत्र हो, त्यसले गर्दाखेरि यहाँनिर म आउँदा कस्तो हालत थियो भन्दाखेरि यहाँ पहिरो भत्केको थियो, यहाँसम्म चाहिँ नि थियो, उ त्यहाँदेखि तलतिरदेखि माथि मान्छे आउन डराउँथे होइन। यताभरि सुई हान्ने हाम्रो चाहिँ नि अब भाइ भतिजाहरू सुधार्दैछौँ, त्यसलाई पनि सुधार्दैछौँ होइन। अनि यता माथितिर पनि सुईहरू होइन, सुई क्या आफूले आफूलाई घोचेको हेर्नु न हाम्रो भाइ भतिजा है। लिडर राम्रो नभएपछि त्यस्तो हुन्छ होइन। अनि हो त्यस्तो खालको अवस्था थियो। यता तल चाहिँ नि के अरे खोलामा मासु पोलेर खाइराखेको, उतापट्टि बियरको बोतल फुटाइराखेको, उतापट्टि मान्छे सुतिराखेको, उता माथि छादिराखेको, उता हगिराखेको स्थिति थियो यहाँ होइन। त्यो पुलको तल बेसमारी पौडी खेल्नुपर्ने, अनि तलतिर चाहिँ फेरि पानीको नाला, त्यही पानी चाहिँ फेरि आउने खाने, अचम्म लाग्दो। यहाँ माथि चाहिँ आँप गाछी छ, त्यहाँ प्रहरी राखिदिएको छु, त्यहाँ पनि तपाईँको चाहिँ अहिले ड्युटी छ होइन। त्यहाँ बस रोकेर गुमुत पुरै खतम खतम नि होइन। अनि त्यहाँभित्र आँप गाछीभित्र छिरेर चाहिँ नि 50-60 वटा बाइकमा गएर तल अन्डा हानाहान रङ खेल्यो, होली खेल्यो, नुहाउनु त्यहाँ गयो। अनि त्यसको तलतिर चाहिँ खाने पानीको नाला, धारा खोल्दा त रङ्गिन पानी आइराखेको छ होइन। पानीको कलर के भएर रातो भयो, हरियो खालको पानी आइराखेको छ, किन आउँदैन त शिरमा नुहाएपछि होइन। यो सबै कुरा हामीले चाहिँ रोक्न लागेका छौँ। म प्रहरीहरूलाई भन्दैछु, भाइहरू माथि माथिसम्म जाऊ तिमीहरू, ल यहीँ मात्रै नबसिरह। त्यहाँ कसैले चाहिँ त्यो के अरे के के गतिविधि फोहोर गर्दैछ भने त्यो गर्नु दिनु हुँदैन। यसै आउने हेर्ने बस्ने जाने फोटो खिचेर त्यो चिज हो। र यहाँ हामीले सरसफाइमा पनि धेरै सुधार ल्याएका छौँ है। यस्ता कुराहरू हामीले थुप्रै गरेका छौँ, जुन कुराको चर्चा दिनभरि गरिरहँदा पनि सकिँदैन। श्रमको सहर हो यो है, श्रमदाताको सहर हो यो। म नेपालैभरि श्रमदान हुनुपर्छ भन्न चाहन्छु। श्रमदान गरौँ है, हामी स्वार्थी नबनौँ, धेरै स्वार्थी बन्नु हुँदैन। मरेर लानु छ के गर्नु, यति भात खानु छ होइन, कि धेरै खाइन्छ त, यति चामल खाइन्छ होला, म त यतिको मात्रै खान्छु होइन। यतिको चामल यति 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 एक कटेवटा चाहिँ एक बटुको चामलको चाहिँ भात खानु छ, हावामा चाहिँ लोभ गरेर यो त्यो धेरै त्यो पनि नगरौँ। हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन देशको लागि काम गर्ने भनेर श्रमबार, शनिबारलाई हामी श्रमबार भन्छौँ, हामी श्रम गर्छौँ। यो सबै श्रमसँग जोडिएका कुराहरू। अब यहाँ ढाक्रेको प्रतिमाको कुरा गर्नुपर्दाखेरि होइन, को हो त ढाक्रे भन्दाखेरि हाम्रो बाबुबाजे हुन् ढाक्रे है। हामी ढाक्रेको सन्तान हौँ, कसैले पनि यहाँ फुइ नलाउँदा हुन्छ है। किनभने त्यो ढाकरमा नुन र तेल बोकी बोकी चाहिँ नि हामी त यहाँ तेह्रथुमबाट खोटाङबाट आएको होइन, हामी ताप्लेजुङबाट आएको। यो धरानमा त रुख मात्रै थियो, त्यो रुख काटेर चिर्ने त्यो चाहिँ तपाईँको धरान थापेर धरान भएको नाम। यहाँ त कोही थिएन औलो लागेर होइन। त्यसले गर्दाखेरि पहिला चाहिँ हाम्रो बाबुबाजे लाउरे त भए, तर यहाँ त हुँदैन, यहाँ त यो चाहिँ औलो लागेर मरिहालिन्छ भनेर एकै घन्टा पनि नबसिकन मासतिर हामी गइन्थ्यौँ। पछि गएर अब यो सहर भयो होइन, यहाँ सेवा सुविधा भयो, केन्द्रित हुनु पर्यो बाध्यताले गर्दा होइन, आधुनिकीकरणले गर्दा। र यसरी चाहिँ ढाकरमा है, यसरी ढाकरमा हामीलाई नुन र तेल के अरे ओसारेर हाम्रो बाबुबाजेले चाहिँ पालेर हामी अहिले यहाँ मेयर पनि भयौँ होइन, के के भयौँ, मूर्तिकार पनि भयौँ होइन, यहाँ त थुप्रो छ नि, लाउरेहरू भयौँ होला होइन, कोही मन्त्री नै भयौँ होला, कोही के के भयौँ होला, जेसुकै होस्, शिक्षकै भए पनि जे भए पनि हामी सबै ढाक्रेका सन्तान हौँ होइन। त्यसले गर्दाखेरि त्यो इतिहासलाई गर्वका साथ हामीले चाहिँ यहाँ सम्मान गरेका छौँ है। नत्र यो ढाक्रेको किन छैन हामीले प्रतिमा बनाउनु पर्थ्यो त? अरूकै के अरे कम्प्युटर चलाउँदै गरेको मान्छेहरूको प्रतिमा किन बनाइनौँ त भन्दाखेरि यो हाम्रो बाजे पुर्खालाई चाहिँ सम्मान गरेको अवस्था हो। र यो ढाक्रेको प्रतिमा बनाउनका लागि सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने दाताहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो बाटो श्रम संस्कृति पदमार्ग हो, यो यहाँदेखि माथि साँगुरी गढीसम्म हाम्रो चाहिँ बनाउने छ। यसपालि पनि अलिकति काम हाम्रो हुन्छ होइन, यो बनाउँदैछौँ माथिसम्म जाने। श्रम संस्कृति पार्कभित्रबाट श्रम संस्कृति पदमार्ग माथि साँगुरी गढीसम्म जान्छ। पछि चाहिँ हिँड्दै हिँड्दै फोहोर नफालिकन होइन, मैला नगरिकन, अनैतिक क्रियाकलाप नगरिकन हिँड्दै हिँड्दै माथि साँगुरी गढी जाने, साँगुरीबाट गाडीमा स्याट्ट झर्ने एउटा रुट बनाउँदैछौँ हामीले है। त्यो तपाईँको चाहिँ नि श्रम संस्कृति पदमार्ग हुँदै हाम्रो चाहिँ नि ढाकरमा होइन नुन तेल बोकेर हाम्रो बाजेले, हाम्रो बराजुले होइन, हाम्रो बाउले हामीलाई खुवाउनु भयो। त्यो इतिहास मेटेर जान दिनु हुँदैन भन्ने कुराको चाहिँ नि हामीलाई तपाईँको चाहिँ नि त्यो कुराको चाहिँ जानकारी, त्यो कुराको चाहिँ एउटा स्वीकारोक्ति भएको कारणले हामीले यहाँनिर यो बनाएका छौँ। अब यहाँ श्रमदानबाट चाहिँ बिरुवा रोपेको श्रमदाताको शालिग के अरे प्रतिमा पनि यहाँहरूले बनाइदिनु भएको छ। दिदीहरूलाई धन्यवाद छ, सबैजना सपरिवारलाई हार्दिक धन्यवाद होइन। सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना दिन चाहन्छु सबैजनालाई। हाम्रो रोजन सर यहाँ चाहिँ नै हुनुहुन्छ, उहाँले थुप्रै कुराहरू अघि भन्नुभयो, कसरी हाम्रो भेट भयो, किन भयो, के को लागि भयो भन्ने कुराहरू उहाँले सारमा संक्षिप्तमा राखिसक्नु भएको छ। उहाँको मूर्तिकारितालाई हामीले चाहिँ यो जति पनि देखिरहेका छौँ, यो श्रम संस्कृति पार्कमा उहाँकै मूर्तिकारितालाई हामीले देखिरहेका छौँ। अत्यन्तै राम्रो कुशल मूर्तिकार हुनुहुन्छ र सकारात्मक सोच विचारले भरिएको मान्छे हुनुहुन्छ। सबभन्दा ठुलो कुरो सकारात्मक मान्छे बन्नु हो। त्यस पछाडि होइन हामी कलाकार हो या चाहिँ डाक्टर हो या शिक्षक हो या के हो भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ उहाँ सकारात्मक मान्छे हुनुहुन्छ। त्यो अर्थमा उहाँलाई चाहिँ अत्यन्तै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। एकछिन है हजुर। र यसरी चाहिँ नै हाम्रो भइराखेको छ। आज च्याब्रुङ पनि नाचेँ म होइन, अब अलिक सिक्नु पनि पर्छ होला, खुट्टा आउँदैन रहेछ, यसो यसो गर्ने त अप्ठ्यारो रहेछ होइन। च्याब्रुङ नचाउनु हुने हाम्रो चाहिँ सरहरू म्यामहरूलाई पनि धन्यवाद छ। सधैँभरि हामी जुटिरहौँ होइन, यो देश बनाउनका लागि सधैँभरि जुटिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर होइन, यो पार्टी यो जाति नभनिकन मैले भन्ने गरेको छु जहिले पनि, हामीले चाइनालाई जित्नुपर्छ विकासमा होइन। पार्टीको कुरा गर्न थाल्यो भने यहाँ झगडा हुन्छ अनि जितिन्छ। बन्दै गरेको मूर्ति पनि उखालेर फाल्नुपर्छ भन्ने निर्णयहरू हुन्छ त्यहाँ होइन। ए रोजनजी जाँदै गर्दा बाटो छेकौँ है बाँस तेर्छौँ भन्ने हुन्छ, किनभने पार्टी मिल्दैन होइन। अब जातिको पनि कुरा गर्नु हुँदैन होइन। ए यो त यस्तो यो त्यस्तो, यही भएर पार्टी र जातिकै कारणले गर्दा विशेष गरी नेपालीले केही गर्नु नसकेका हामीले।
केही गरौँ न भन्यो भने हतार ए नेता अरे है। नेता भनेको काम गर्ने मान्छेलाई मात्रै नेता भन्नुपर्छ। अब कुरा बुझ्नुभयो नि, काम चाहिँ गरेको छैन, गफ गर्नेलाई नेता भनेर खतम। राम्रो गफ गर्यो भने त्यो चाहिँ ठुलो नेता अरे, होइन? अब चाहिँ काम गर्ने मान्छे नेता, यी रोजनजी नेता हो, कति राम्रो काम गर्नुभयो है, होइन? ऊ त हाम्रो म्याक्सजी नेता हो, हाम्रो चाहिँ यहाँनिर श्रमदाताहरू नेता, यसो मात्रै नेता त होइन। मजाले बिहान उठेर चाहिँ नि चिया खायो, यस्तो खायो उस्तो खायो, अनि बेलुका चाहिँ नि होइन चाहिँ नि मुख कुल्ला बियरले गर्यो अनि गफ मात्रै गर्यो, त्यसलाई चाहिँ नेता भन्नुपर्ने अरे हामीले, होइन? कुखुराको चाहिँ फिलाले दाँत माझेर हिँड्ने मान्छेलाई नेता भन्नुपर्ने? नेता भनेको त हिजो तपाईँको चाहिँ नि कोका खोलाको होइन पाइप तान्नलाई मलाई भिरमा सघाउने मान्छेहरू नेता हो मेरो लागि त, होइन र? यहाँ हाम्रो म्याक्सजी लगायत म्याक्सको मात्रै फेरि नाम लिँदा अरूले मलाई के अरे स्टेटसमा गुनासो नपोख्नु है, त्यस्तो होइन, सबैजना भनेको होइन। त्यहाँ तल चाहिँ नि धुस्रै र फुस्रै कति दिन तपाईँको चाहिँ welcome trust जाने ढपमा ढलाइ गर्नुभयो, ती मानिसहरू नेता। अब यसरी बुझ्नु पर्यो होइन, नेताको परिभाषा परिवर्तन गर्नुपर्छ होइन। यदि म नेता हो भने मलाई चुन्ने मान्छेले भन्दा 10 गुणा धेरै दुःख गर्नुपर्छ भनेर हिँडिरहेको छु होइन। जिउ त मेरो पनि दुखेको होला नि हिजो भोलि होइन, दुखे भने मैले भने कहिले काहीँ बिराम त हर्क साम्पाङ पनि भयो होला नि त होइन। कहिले म बिराम भएँ भने छुट्टी लिएँ भनेर कराउनु मिल्दैन र मात्रै नकरा, नत्र म कराउँथेँ होइन, कराइहाल्थेँ। त्यसले गर्दाखेरि होइन, अब नेता भन्ने बित्तिकै काम गर्ने मान्छेलाई नेता भन्नुपर्छ है। गफ गर्ने मान्छे, ठुल्ठुलो भाषण गर्ने मान्छे होइन, काम गरेर देखाउने मान्छेलाई नेता भन्नुपर्छ। र त्यो नेताको शब्दलाई पनि हामीले त्यसरी परिवर्तन गर्दैछौँ श्रम संस्कृतिको माध्यमबाट। त्यो भन्न चाहन्छु। हाम्रो श्रम संस्कृतिको सिद्धान्त के हो भन्ने बारेमा चाहिँ हाम्रो प्रसादजीले एउटा चाहिँ त्यहाँ तल बनाउनुहुन्छ होइन, त्यसका लागि प्रसादजीलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनाले चाहिँ हामीलाई सहयोग पनि गर्नुहोला त्यो विषयमा पनि, त्यसको चाहिँ प्रष्ट रूपमा के हो भन्ने घोषणा हामी चाँडै नै गर्नेछौँ। यहाँहरू सबैजनाको सहयोग, सबैजनाको सहकार्य, सबैजनाको होइन नैतिक समर्थन प्रति हार्दिक आभार व्यक्त गर्दै पत्रकार साथीहरू लगायत सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद छ, नमस्कार।
धन्यवाद मेयर साहब। खानाको व्यवस्था छ।